यसलाई जेल नभनौँ,
जेल भन्न मिल्दैन, यसलाई अनुसन्धानको लागि राख्नुभएको हो होइन?
अनुसन्धान।
ए जे होस्, नेपाल प्रहरीले इलाम बोलाउनु भएको थियो, इलाम जानुभएको छ, अनुसन्धानको लागि जानुभएको छ। आज कति दिन भयो दाजु?
अहिले लगभग 15-16 दिन त्यस्तै भयो होला।
15-16 दिन भयो।
15-16 दिन भयो।
जस्तो हजुरको घर यहीँ है, यही होइन त?
हजुर हजुर,
तपाईँको पनि निर्भीक चाहिँ नाति नै पर्नुहुन्छ होइन?
मेरो नाति हो।
ए एउटा कुरा म तपाईँलाई सोध्न चाहेँ, अन्यथा नलिनु होला बुवा होइन?
मेरो
जुन दिन माघ 25 गते उनी हराए नि, मामसँगका चाहिँ बिच बाटोबाट हराए होइन? र हराइसकेपछि काईली माम हजुरको वाइफ अथवा श्रीमती भनौँ बुझ्ने भाषामा होइन, नेपाली भाषामा, यहाँ आइसकेपछि तपाईँलाई सुनाउनु भयो निर्भीक चाहिँ हराए, कहाँ गयो भनेर सुनाउनु भयो कि नै?
हजुर। त्यो चाहिँ मलाई थाहा भएन। म त्यो दिन भने बर्फालिङ गएको थिएँ बाजा पुर्याउनु। बाजा पुर्याएर अब 12-1 बजीतिरको बखमा हामी त्यहाँबाट आइपुग्दा मेरो श्रीमतीहरू यहाँ घरमा आइपुग्नु भएको थिएन।
ए हजुर हजुर
त्यतिखेर म अब आउने बित्तिकै मैले फेरि बस्तीलाई घाँस काट्न बाहिर गएको थिएँ।
हजुर। तपाईँ कति बजे आइपुग्नु भएको थियो माघको 25 गते?
अब बाहिर होइन,
यो घरमा चाहिँ कति बजे आइपुग्नु भएको थियो?
ल यहाँ 12-1 बजी।
12-1 बजे। भनेपछि काईली माम हजुरको श्रीमती चाहिँ पसल गएको कुरा हजुरलाई थाहा थियो?
होइन र त मलाई थाहा छैन।
यो कुरा पसल गएको पनि थाहा थिएन होइन?
त्यतिखेर चाहिँ यहाँ घरमा आइपुगेको थियो मेरो श्रीमती।
कतिखेर आइपुग्नु भएको थियो?
अब त्यस्तै 1 बजे थियो होला अन्दाजै, मलाई त्यो के अरे समयको चाहिँ थाहा भएन।
1 बजीतिर? ए त्यस्तै 1 बजे थियो होइन?
हजुर, एक
जस्तै एउटा कुरा, तपाईँ बर्फलिङबाट कतिखेर आइपुग्नु भयो यहाँ घरमा?
ल आधा घन्टा पछाडि भनौँ न, 1 बजी चाहिँ 1, 1:30 बजी त्यस्तै। अब हजुर।
1:30 बजी। हजुरको श्रीमती 1 बजे आइपुग्नु भएछ, तपाईँ 1:30 बजे आइपुग्नु भयो, भेट भयो कि नै?
अनि त्यो होइन भेट भयो कि यहाँ उहाँहरू पनि त्यो तल पसल पुगेर यहाँ आइपुगेको थियो।
हजुर
अनि म चाहिँ अब उहाँसँग अब त्यो कुराकानी थियो, त्यस्तो उयो भएन, गफ गफ भएन, गफ गफ भएन।
तपाईँलाई त्यति बेला चाहिँ निर्भीक सँगै गएको भन्ने चाहिँ थाहा थियो कि थिएन?
अनि म होइन, मलाई थाहा छैन।
ए तपाईँलाई थाहा भएन त्यो?
हामी बिहानै अब लगभग 9-10 बजी 10 बजीतिरै हामी बाजा पुर्याउनु गएको थियो, बिहेको बाजा।
ठिक छ बुवा, हस्, thank you.
अनि त्यतिर हामी अब घाँस काटेर लगभग 1-1.5 घन्टा 2 घन्टा पछाडि होइन, 1.5 घन्टा पछाडि म आइपुगेर अनि त्यो एउटा साथी पनि आउनु थियो बर्खानीबाट।
हजुर,
अनि त्यसलाई नम्बर माग्नु, अनि त्यतिखेर त्यो अवस्थामा अब म नम्बर साथीलाई नम्बर दिनलाई खोजिबस्दा भरे मेरै छोरीले अनि नानी हरायो भनेर मात्रै भनेर
यो निर्भीक हराएको तपाईँले कसको मुखबाट थाहा पाउनु भयो र कतिखेर थाहा पाउनु भयो?
मेरो छोरीबाट
हजुर,
थाहा भयो, ठुलो छोरी। अनि त्यो चाहिँ थाहा हुँदा चाहिँ अब हामी नै खोजखाज खोज्नुलाई हामी हजुर।
छोरीबाट? हजुरको छोरी चाहिँ यहीँ बसोबास गर्नुहुन्छ कि अथवा चाहिँ बिहे भएर गइसक्नु भयो?
होइन, उहाँ त पहिला बिहे यहीँ बस्नुहुन्थ्यो र बिहे गरेको लगभग 2 साल जस्तै भएन।
ए हजुर। ए हजुरको श्रीमतीले चाहिँ भन्नु भएन जो अहिले अनुसन्धानमा हुनुहुन्छ,
होइन, उहाँसँग अब त्यो यहाँ आएर देखे पनि अब उहाँसँग त्यो म त्यस्तो गफगाफ भएन भनौँ म भएन, उहाँसँग पनि गफगाफ भएन।
ए निर्भीकको विषयमा चाहिँ गफगाफ भएन,
म त अब आफ्नो लाइनमा घाँस काट्नु गइहालेँ।
फेरि आफ्नो सुरमा हुनुहुन्थ्यो तपाईँ।
हजुर। अनि बस्तीलाई घाँस काट्नु पर्ने त्यो भएर म घाँस काटेर आउने क्रममा मात्रै भरे लगभग 1.5 घन्टा पछाडि मात्रै थाहा भयो।
तर अब निर्भीक हराएको थियो होइन, सबैलाई थाहा थियो, तपाईँलाई चाहिँ किन सुनाउनु भएन नि त्यति बेलै?
1.5-2 घन्टा होइन, त्यो त भरेमा त सबैले भरे बेलुका होइन त्यस्तै।
होइन, बेलुका मात्रै सुनाउनु भयो, तपाईँ पनि लगभग 1:30 बजी त आइपुग्नु भएको रहेछ नि त घरमा होइन? त्यति बेला चाहिँ तपाईँलाई किन भन्नु भएन होला नि मामले?
होइन, त्यो भनेको उहाँलाई नै अब त्यो पारी नै छ, उतै छ भन्ने थाहा भयो।
त्यस्तो धेरै वास्ता भएन होला होइन?
उहाँलाई वास्ता भएन। भरे उहाँकै मम्मीले चाहिँ नानी खोइ भन्दा मात्रै अब त्यो त्यतिखेर मामुलाई होइन मेरो श्रीमतीलाई पनि थाहा भयो।
ठिक छ। अब
अनि त्यो ऊ एक्लै खोजी बस्नुभयो। खोजी बस्दा अब त्यो भरे मात्रै उहाँले अब सल्लाह दिनुभयो भाइहरू।
जस्तो सुरुमा चाहिँ उहाँ एक्लै जानुभएछ खोज्न, पछि तपाईँहरू कतिखेर जानुभयो? तपाईँहरू थाहा पाइसकेपछि कतिखेर जानुभयो?
मैले थाहा पाएँ लगभग 2 घन्टा त्यस्तै, 1.5-2 घन्टा हो, अब 2-3 बजीतिर त्यस्तै होला।
1.5-2 घन्टा, 2-3 बजीतिर।
ए अब यो हराइसकेपछि आज 64 दिन भयो, तपाईँहरूलाई थाहा नै छ होइन यी सबै कुराहरू। बिचमा के भयो जस्तो अब तपाईँहरू श्रीमान श्रीमती थुप्रै कुरा छाटाछाट हुनुपर्ने होइन, बिचमा मतलब अब यस्तो कसरी यस्तो भयो अथवा चाहिँ केही भन्नुभयो कि नै हजुरको वाइफले चाहिँ तपाईँलाई श्रीमतीले?
होइन त्यस्तो के होइन, मैले त्यो चाहिँ के भन्दैन। अब बच्चा चाहिँ अब ल्याएर जिम्मा दिनुपर्ने, किन जिम्मा दिनु त्यो चाहिँ मात्रै होइन, त्यही मात्रै हामी अब त्यो त्यस्तै अब खोजी क्रम चाहिँ हामीले गरिरहनु।
जस तपाईँहरूले निर्भीकलाई खोजिरहनु भएको छ होइन,
उहाँ सर पनि हुन्थ्यो त्यति बेला, हामी सुरुमा सर आउनु।
सुरुमा खोज्दा म पनि सँगै थिएँ होइन। तर जस्तो नि अब यसरी निर्भीक हरायो है, 64 दिन भइसक्यो, अब काहीँ तपाईँको अहिलेसम्म केही अत्तो पत्तो केही नै छैन। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको एकदम भित्री आत्माबाट चाहिँ के लाग्छ, यो कसरी यस्तो भयो होला त?
त्यो चाहिँ अब खै के भन्नु, अब दैवको खेल हो कि के हो, अब त्यो छैन।
केही भन्न सक्ने अवस्था छैन होइन,
अब बच्चा, अब त्यो बच्चा सकुशलै छ भने बच्चा एक दिन अवश्य आउनेछ। बुद्धले पनि भनेर समय एक दिन आउँछ, त्यसको समय आएपछि त्यो बच्चा निस्किन्छ।
हो नि,
अब फलफुल पनि अब रोपेको समय रोपेपछि भनेको एक दिन त्यो अवश्य फुलेर फल्छ।
फल्छ। ठिक छ, त्यो कुरा छँदैछ कि बुवा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि आज 16 दिन भयो उहाँलाई लग्यो है प्रहरीले, घरबाटै लानुभयो कि आफै बोलाएर उहाँ जानुभयो माथि?
होइन बोलाएर।
ए बोलाएर जानुभयो। अहिले उहाँ वहीँ बसिराख्नु भएको छ होइन?
हजुर, म गएको छैन।
तपाईँ जानुभएको छ भेट्नको लागि? गएको जानुभएको छैन होइन? सबै ठिकै छ नि अहिले त्यस्तो?
सबै ठिकै छ।
ठिक छ, अब नआत्तिनु होला है, किनभने अब उहाँसँगै गएको भएर चाहिँ उहाँलाई अनुसन्धानमा लगायो हो होइन, कुनै अपराधी ठहर गरेर लगाए होइन, बुझ्नुभयो नि? अनुसन्धानको लागि लगायो, प्रहरीले समय पुगेपछि केही नभेटाएपछि छोडिदिन्छ है, ढुक्क हुनुहोस् ल, त्यस्तो नराम्रो सोच्नु पर्दैन है, बुझ्नुभयो नि? त्यो जेल सेल भन्ने कुरा त्यो होइन कि केही पनि, सोधखोज गर्नको लागि तपाईँ हामी सबैलाई पाउँछ, बुझ्नुभयो नि है। र अर्को कुरा चाहिँ मैले जोड्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि अब अलिकति तपाईँले अलिकति बुझ्नु भएन अघि नै होइन, बिचमा उनी हराइसकेपछि तपाईँहरूले पनि खोज्नुभयो, धेरै ठाउँ खोज्नुभयो, र पछि एक महिनापछि चाहिँ बिचमा तपाईँसँग काईली आमा हजुरको श्रीमतीसँग चाहिँ के कुरा हुन्थ्यो, मतलब अब कसरी हराए होइन, लग्न चाहिँ फेरि उहाँले लगायो, अब बिचबाट हराए, कसरी हराए भन्ने कुरा सोद्धाखेरि के भन्नुहुन्थ्यो उहाँले, भनिदिनु त?
मैले त जहिले अब तलबाट दोकानबाट आउनु बित्तिकै यहाँ खोलादेखि माथितिर उहाँ चाहिँ अब तलबाट आएपछि दुईवटा खोलाको भाग छ, यता आउने र त्यो बच्चाहरू आएर दोस्रो मेरो भाइहरूको घर जाने भनौँ न। र उहाँ चाहिँ अब यता
हजुर
देब्रे साइड, उहाँ चाहिँ देब्रे साइडबाट यता सरसर घर आउनुभयो।
ए तपाईँहरूसँग पनि त्यही कुरा नै भइरहेछ अहिलेसम्म।
त्यही मैले जहिले पनि त्यही भनेर मेरो गल्ती भयो।
ल ठिकै छ, अब उहाँको गल्ती अहिले देखिरहेछ। नेपाल प्रहरीले उहाँलाई पक्राउ गरेको होइन, अनुसन्धानको लागि त जसलाई पनि लान सक्छ, भोलि तपाईँलाई लान
तर
ठिक छ,
सक्छ, गाउँका अरूलाई लान सक्छ होइन। के छ अब निर्भीक कहाँ छन्, कसो अवस्थामा छन्, यदि कसैसँग रछन् भने चाहिँ होइन, तपाईँ के भन्नुहुन्छ ती मानिसहरूलाई चाहिँ?
म चाहिँ अब के भन्नु भने बच्चा यथाशीघ्र भेट्न पाऊँ, भेटोस्। र अब यहीँ मावला गाउँमा अब नआए पनि जिम्मा नदिए नि कुनै ठाउँमा अथवा होइन उतै भने अब घर तपाईँहरूको सामने तपाईँको यो स्थानीय निकाय मार्फत अथवा प्रहरी प्रशासनको हातमा दिएर जिम्मा लगायो भने ठुलो आभार।
धर्म हुन्थ्यो भन्ने लाग्छ। जस्तै अन्तिममा तपाईँलाई एउटा प्रश्न भन्दा नि मैले सोध्न चाहेको कुरा चाहिँ के भन्दाखेरि तपाईँ यो घरमा अहिले एक्लै बस्नुहुन्छ है?
म चाहिँ एक्लै
एक्लै बस्नुहुन्छ? पहिला चाहिँ श्रीमतीसँग बस्नुहुन्थ्यो, अब 15-16 दिन भयो एक्लै बस्नु भएको छ होइन?
हो। पहिला श्रीमती।
ए अरू भन्नुभएन केही छन् भने भनिदिनु होला अन्तिममा।
मेरो भन्नु के छ अब त्यही हो, किनभने अब एक्लो छु, मैले धेरै कुरा पनि गरेर काम छैन र धेरै कुरा गरेँ भने धेरै लामो हुन्छ, डोरी पनि धेरै लामो बाटो भने धेरै लम्बिएर जान्छ।
अनुसन्धान गरियोस् भन्ने नै हो तपाईँको, त्यस्तो केही छैन होइन? ल
यता बच्चा चाहिँ भेट्न पाऊँ, शुभकामना मनोकामना।
त्यही हो, सबैको त्यही नै हो होइन बुवा? ल ठिक छ, तपाईँसँग आवश्यक पऱ्यो भने हामी फेरि जोडिन्छौँ ल बुवा है, ढुक्क भएर बस्नुहोस् ल, टेन्सन नलिनुहोस्।